भन्छन् साने।
दुवैजनाको लिङ्ग काटिएको छ, अनुहार सबै छेद पिछेद छ, शरीरभरि चोटै चोटका डामहरू छन्। किन मरिस्?
थानामा आइसके पछाडि त यसरी चुप लागेर सुख पाउँदैन साने। भन् किन मरिस्?
सर, मैले तपाईँलाई कतिचोटि भन्ने होला, मैले मारेको होइन भनेर।
तैँले मारेको होइन भने पनि तेरो अनुहारले यो बताइरहेको छ कि तँ नै हत्यारा हो। त्यसैले तैँले मसँग साँचो साँचो कुरा भन्, त्यसैमा तेरो भलाइ हुनेछ।
सर, भलाइ त यो सानेले सबको गरिलिन्छ, तर यो गाउँमा यसको भलो चाहने कोही पनि छैन। कसैले तपाईलाई यसलाई फसाउनको खातिर हुँदै नभएको कुरो गरिलिए कि सर?
यो घटनाबारे मलाई केही पनि जानकारी छैन। यदि यो घटना घटाउने क्रममा कसैले देखेर प्रमाण भेटिएको भए यो झन्झट नै हुने थिएन। साने अहिले यहाँ होइन, जेलभित्र हुन्थ्यो।
यो त सरासर अन्याय भइलियो नि सर। कसैले कसुर गरेको प्रमाण बिना कानुनले आफ्नो मनमानी गर्न पाइलिन्छ?
तपाईँ चुप लाग्नुहोस्। हातमा खुकुरी, कपडामा रगत, बाटो छोडेर जङ्गलको बाटो हिँडिरहेको छ। यहाँभन्दा ठुलो प्रमाण के चाहियो?
प्रमाण भएर मात्र हुन्छ र सर, साबित पनि त हुनु पर्यो कल।
ओहो, मैले त तँलाई सोझो पो सम्झेको थिएँ, तँलाई त कानुनी ज्ञान पनि रहेछ त। त्यसो भए अब मैले तँलाई प्रमाण साबित गर्नु पर्यो होइन? हलदार साहब।
हजुर सर।
तपाईँ उहाँलाई पल्लो कोठामा लगेर सोधपुछ गर्दै गर्नुहोस्, मैले यसलाई यहाँ सोधपुछ गर्छु।
हुन्छ सर।
साने, होइन, तैँले यसरी के सोचिलिएको?
अब के हुन्थ्यो होला लामप्याली काकी? मैले यति ठुलो हत्या गरेको, भोलि बिहान मेला पछाडि पुलिस लाग्नु नि सक्छन् कि? यदि पुलिस मेला पछाडि लगाएर म जेलमा जान पर्यो भने त मेरो जिन्दगी त बर्बाद हुन्छ।
तैँले ओ बात पहिले सोचिलिन पर्थ्यो साने। त्यो कहाँको केटीको लागि यस्तो कदम उठाइलिन हुन्थेन।
त्यो काना काकी केटी भए पनि त्यो कसैकी छोरी, कसैकी बहिनी, कसैकी दिदी हो क्या लामप्याली काकी? यही ठाउँमा हाम्रा दिदी बहिनी कोही पलेमा हामीलाई कस्तो हुन्छ एकचोटि सोध्नुहोस् त। बिचली एउटी नानी राता कपडा शरीर कति राम्रो देखिन्छ, तर त्यो बहिनी त बिचरा यता काप्ला मुख ढाकेर जान पर्यो। बिचरी त्यो बहिनी रुँदै थियो होली, चिच्याउँदै थियो होली, हाल गुहाल गर्दै थियो होली, तर त्यो बिचरीको आवाज कसैले नि सुनेन कि? तर तिनको आवाज नसुनेर के भयो? तर मैले त्यो सब त देखेँ नि, मेरो आँखाले पलकष्ट देखेर त्यति सब त हुँदा म यत्तिकै सहेर बस्न सकेन कि यो मनले। यो कुरो छोडिदिनु लामप्याली। यदि सक्नुहुन्छ भने तपाईँले मलाई एउटा सहयोग गर्नु के? यदि सक्नुहुन्न भने यिनी गए मरेका कुरा ल्याएर फेरि कोट्याएर मलाई रिस उठाउन नहाल्नु कि, मलाई रिस उठ्छ।
साने बेदा, तैँले भनिदिए त हेर्न, तेरो लागि के सहयोग गरिदिन पर्यो म गरिहाल्छु नि।
रामप्यारी काकी, सकेसम्म त पुलिसहरूले यो सबै कुरो थाहा नपाउलान्। यदि पाइहालेछन् र मलाई पुलिस चौकीमा लगेछन् भने तपाईँले मेरा लागि एउटा कुरो भनिदिन पर्यो के पुलिस चौकी।
के कुरो साने, भनिहाल न, तेरो लागि म जे पनि गर्न तयार छु।
उसानी बा लगे त सुन्नु, त्यो हत्या भएको हिजो राति हो, तर हिजो राति म यो गाउँमा थिएन।
यसको मतलब त सदरमुकाम गइलिएको थिइस् मलाई लिन?
कति बुझ्छिन् कति बुझ्छिन्, रामप्यारी काकीले आ गर्दा अलङ्कार बुझ्छिन् कि।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
ओए, एक गते राति कहाँ थिइस्?
एक गते राति त सर
साने मलाई लिनको लागि सदरमुकाम गइलिएको थियो।
साँच्चै हो?
साँचो बोलेको सर, साँच्चै बोलेको कि।
सदरमुकामबाट आउँदा कुन गाडीमा आइस?
बसा आयौँ भनेर भन्ने हो भने कौना बसा आयौँ, खै टिकट देखाऊ, यान त्यान भनेर झन् गिदी पकाउँछन्। त्यही भएर हामी हिँड्दै आयौँ भनेर भन्नु होला।
हुन्छ साने।
के क्या हुन्छ साने हो? कुन गाडीमा आउनु भएको थियो भनेर सोध्दैछु म।
गाडी त सर, हामी त गाडीमा त आएनौँ।
पैसा जोगाउनको खातिर हामी त पैदल हिँडेर आइदिएको सर।
त्यत्रो बाटो हिँड्दै आइस?
अँ सर।
ल ठिकै छ, पैदल त हिँडेर आउनुभयो अरे, तर बाटोमा कतै त खाना खानु भएको होला नि।
कुन होटलमा खाना खाइस्?
होइन सर, होटलमा त हामी खाना खाएनौँ। भात पाउन होटलमा खायौँ के खायौँ भनेर सोध्ला। हामीलाई बाहिरी खाना खाँदाखेरि पेट दुख्छ सर, त्यही भएर हामीले परौटा प्लास्टिक हालेर उही सदरमुकामबाट ल्याइथियौँ भनेर भन्नु।
नै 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 सर, बाहिर होटलको खानाले हामीलाई पेटमा बहुत दर्द भइदिन्छ, त्यसैले हामीले सदरमुकामबाट परोठा बनाएर प्लास्टिकमा प्याक गरेर ल्याएका थियौँ, त्यही खाँदै खाँदै आइदिएको सर।
झुट बोल्छस्?
होइन सर, साँचो बोलेको।
बुवा, तपाईँले धेरै दिमाग खियाएर केही पनि हुनेवाला छैन। यो सब थोक साने बाबुले गर्दै गर्नुभएको होइन त।
यसरी तिमी ढुक्क नभऊ बुहारी। यो घटना भएको 1 गते राति रहेछ। त्यो रात साने घरमा थिएन।
उहाँ सदरमुकाम गएको मान्छे कहाँबाट घरमा हुन्छ त बुवा?
सदरमुकाम होइन, यो तिमी के भन्दैछौ?
हो बुवा, यदि तपाईँले रामप्यारी काकीलाई नदेखेको भए मैले यो कुरा भन्दै भन्ने थिइनँ, तर तपाईँले रामप्यारी काकीलाई देखिसक्नुभयो। अब मैले यो कुरा लुकाउनु पर्छ जस्तो मलाई लाग्दैन। ल रे त सुन्नुहोस्।
ए सानो पनि भन्नु त घाँस काट्न लाग्ने रहेछ, भन्नु नमस्ते।
नमस्ते बाबु, नमस्ते। रामप्यारी काकी पनि सहरबाट आउनुभएको रहेछ। नमस्ते काकी।
नमस्ते नानी।
अनि बाबु, तपाईँ र काकी भएर कहाँ हिँड्नुभएको छ त?
ल ल, भाउजूलाई त्यति कुरो पनि थाहा छैन। अब हामी दुई त सँगै हिँडेपछि सानो बाबु सदरमुकाम गएर ल्याउन होला भन्ने कुरो त बुझ्न पर्छ नि।
ए भनेपछि तपाईँ सदरमुकाम जानुभएको थियो, त्यही भएर त तपाईँको घरमा 2 दिनदेखि ढोकामा चापी लगाएको रहेछ।
अब घरैमा नभएपछि त ढोका त चापी लगाएर जान पर्यो त कसो रामप्यारी काकी?
होइ त हो।
सानो कोनी भाउजू।
हजुर।
बरु तपाईँले मेरो एउटा काम गरिदिनु पर्यो।
काम? कस्तो काम बाबु?
अब कस्तो हुन्छ ल सानो कोनी भाउजू, कस्तो नै रामप्यारी काकीले त्यो रामलाललाई कि घरभित्र बाँधेर जान थियो नि तपाईँ माइत जाने बेला।
ए अँ।
अब रामप्यारी काकी सहरबाट आउनु, त्यो रामलालले रामप्यारी काकीलाई देख्यो भने त मार्छ, त्यसैको बदला लिन्छ कि। त्यही भएर तपाईँले यो कुरो गुपचुप राख्न पर्यो। मैले रामप्यारी काकीलाई मेरा घरभित्र गएर लुकाएर राख्छु। तपाईँले यो सोचिराख्नु होला कि भाउजू, यो सानी मैले रामप्यारी काकीका पक्षमा लाएर त्यो राहुलेलाई किन यसरी कुरा लुकाउँदैछ भनेर। त्यो राहुलेले मेरो जिन्दगी बर्बाद गरिदिन खोजेको कुरो त तपाईँलाई पनि थाहा। त्यही भएर मेली भाउजू मेरा लागि यति काम गरिदिन पर्यो।
बाबु, तपाईँले यसरी मेरो अगाडि हात जोड्नै पर्दैन के। तपाईँ ढुक्क आउनुहोस्, मैले यो कुरा कसैले भन्दिनँ।
हुन्छ भाउजू हुन्छ।
सानो बेटा, आफ्नो बुढो जीवितै हुँदा हुँदै सानो कजेनले के पहिरन लगाइलिएको?
र मैले तपाईँलाई पछि भन्नु भयो कि रामप्यारी काकी ओ जामिन। ल भाउजू जान्छ है।
हुन्छ बाबु हुन्छ। ल आफै भन्नुहोस् त बुवा, सदरमुकाम गएको मान्छेले यस्तो घटना कसरी घटाउन सक्छ?
ल मानौँ साने सदरमुकाम रामप्यारीलाई लिन गयो रे। सदरमुकामबाट फर्किँदा त्यसको हातमा खुकुरी, कपडाभरि रातै रगत कसरी लाग्यो त?
तैँले भनेको र रामप्यारीले भनेको कुरा त मिल्यो, तर यो खुकुरी लिएर जङ्गलमा किन हिँडेको थिइस्?
सर यो खुकुरी त अब आत्मरक्षाको लागि लिन हिँडेको हो नि।
आत्महत्या? त आत्महत्या हो भने यो कपडामा के को खुन त?
साने बेटा, यो खुकुरी सुकुरी फालिहाल।
यो खुकुरी सुकुरी फाल्नै पर्दैन के रामप्यारी काकी, पुलिसहरूले थाहा पाउन्नन् के। मैले त पाएँ भने यस्तो यस्तो गरौँला भनेर बत्नी बाटो पो भनेको नि तपाईँलाई।
साने बेटा, तेरो कपडामा पनि पुरै खुनै खुन लागिदिएको छ। घरमा गएर छिटो छिटो धुलाइहाल्नुपर्छ, चलिहाल।
राम औ यता सर यो कपडा खुनी त रामप्यारी काकीलाई म सदरमुकामबाट आउँदाखेरि त्यो रौतहट बाटो फेरि पर्छ भनेर जङ्गलको बाटो आएँ। च्यान्डामा आउँदाखेरि ठुलो साँचको बोटो छ नि, त्यो साँचका बोटामाथि चिल्ले त्यो कोहरो खाँदैन थियो, त्यसैको रगत खसेर मेरो यहाँ टी सर्टमा लागेको हो कि सर, अरू केही पनि होइन।
झुटो बोल्छस्?
सर म केही पनि झुट बोलेको होइन कि साँच्चै हो कि सर?
साँचो बोल्दैछस् खै ल त्यो ठाउँ कहाँ हो देखा त।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
च्यान्डा भन्ने यही हो। खै कता हो चिल्ली कुखुरा खाएको भनेको? कानुनसँग जे बोले पनि हुन्छ भन्ने सोचेको होलास्, तर तँ जे बोल्छस् नि त्यो कुराको अनुसन्धान गरेरै छर्छु। यदि तैँले हामीलाई बेवकुफ बनाउन खोजेको रहेछस् भने नि तँलाई कानुनले यत्तिकै छोड्दैन। ए हल साहब, म यसलाई समात्छु, हेर्नुहोस् त केही भेटिन्छ कि।
हुन्छ सर।
केही पत्ता लाग्यो त?
खोज्दैछु सर। सर यहाँ केही छ जस्तो छ सर।
हो, के छ खै निकाल्नुहोस् त हेरौँ।
हस् सर।
कुरा चिल्ले त चिल्ले नै खाएको हो नि, पहिलेको जस्तो छ।
यो भुत्ला सुत्ला यताउति देख्दा चिल्ले नै हो सर। यो फेरि आजैको पनि होइन, 2-4 दिनको बासी जस्तै छ।
सर यहीँबाट चाहिँ हो कि सर, धरौँ धरौँ म झुटो बोले होइन सर। म जस्तो गाउँको सिधा सादा मान्छे, मलाई यस्तो नगर्नुहोस् के सर, मलाई अन्यायमा नपाल्नुहोस्, मलाई छोडिदिनुहोस् सर।
सर म समात्छु।
होइन है दिदी, एउटा कुरा गर्नु छ, एकान्तमा जाम भनेर लिएर आइस। अब यहाँ उभिने मात्रै हो कि केही बोल्छस् पनि?
ल यता सुन, सानेलाई पुलिसले छोपेर थानामा लगेका छन्।
भिनाजुलाई थानामा
हो भाइ, गाउँमा यत्रो घटना घटेको छ, कतै यो हत्या सानेले त गर्नुभएको होइन?
के भन्छे? बिचरा भिनाजु देख्दै सिधा सोझो देखिनुहुन्छ, उहाँले त यो काम गर्न सक्नुहुन्न।
जति नजिकबाट मैले सानेलाई चिनेकी छु त्यति नजिकबाट तैँले चिनेको छैनस् भाइ। साने अन्याय सहेर बस्ने मध्ये पर्नुहुन्न, अन्यायलाई जरेदेखि उखाल्नेमा पर्नुहुन्छ।
शङ्का त मलाई पनि त्यस्तै लागेको छ राधा। यदि सानेले त्यो घटना नघटाएको भए हिजो पुलिसले छोपेर लैजाँदाखेरि हामीलाई बाटोमा कुसुक्क यता बोलाएर त्यति धेरै कुराहरू किन भन्यो त?
होइन है दिदी, के हो कुरो?
त्यही कुरो बताउनलाई त तँलाई मैले यहाँ एकान्तमा ल्याएकी नि। ल यता सुन,
तिमीले पिन लगाल कि उहाँ पुलिसले मलाई केही नै गर्न सक्नुहुन्न, तर तिमीले एउटा काम गर्न पर्छ।
के काम हो र साने?
शिक्षा नालामा के ठुलो साँचको बुटो छ नि, हो त्यो साँचका बुटा तिमीलाई भाइलाई भनेर एउटा कुकुरमा बाँधेर भुत्लाएर उलेर त्यो रुखमाथिबाट तल खसालिदिन भन, चिलले खाए जस्तो बनाइदिन भन न, होइन त्यति काम गरिदेऊ न।
यो सक्छौ गाँठ्ने किन?
किन कसरी भन्ने किन त तिमीलाई पछि बताउँछु कि राधा, न त पुलिसहरूले मलाई छोड्छ, यति गरिदिनु पर्छ।
भाइ
सर।
नरुने साने,
होइन, भिनाजुले यो सब काम मलाई किन लगाउनु भयो? मलाई त कतै कतै भिनाजुमाथि शङ्का लाग्न थाल्यो।
तँलाई त शङ्का मात्र लाह, म त ढुक्कै भइसकेँ के यो काम सानेले नै गर्नुभएको हो भनेर। सानेले तिनीहरूलाई मारेकै भए पनि मैले सानेलाई अपराधी मान्दिनँ। त्यस्ता बलात्कारीलाई यो समाजमा खुलेर हिँड्ने बाँच्ने कुनै अधिकार छैन। पहिला साने अन्यायमा पर्दा मैले सानेको विश्वास गरिनँ र साथ पनि दिइनँ, तर अब सानेले जुनसुकै कदम चाले पनि मैले सानेलाई विश्वास गर्छु र साथ पनि दिन्छु।
छोरीले त सानेलाई पहिले पनि साथ दिएकी थिइन् र अहिले पनि साथ दिने भइन्। अब कुरो तिमीमा अड्क्यो बाबु।
ह्यात्तेरी आमा, ममा कुरो अड्काउनै पर्दैन के। दिदीले भनेपछि दिदीलाई साथ त के, मेरो सास पनि दिन्छु। दिदी भिनाजुको लागि यति नगर्ने कुरा हुन्छ?
बिचरा, तँलाई मार्ने मन त होइन के, तर के गर्नु, भिनाजुलाई बचाउनको लागि बाध्य भएँ। तँलाई मारेको पनि मैलै हो, तँलाई खाल्टो खनेर दाह संस्कार पनि मै आफैले गर्छु।
भन्छन् साने।
आमा
भाइ त यतिखेरसम्म आएन त।
खै नानी कता गएछन् र?
खै आमा, पछि त बाहिर जाँदैन मलाई भनेर जान्थ्यो, आज त मलाई केही नभनिकन गयो, कहाँ गएछ र?
हेर त नानी, उताबाट लाइट बलेको छ, कोही आए जस्तो छ। आयो कि भाइ नभएर बुढा पो आउनु रहेछ।
बुवा तपाईँ त भोलि आउने भन्दै हुनुहुन्थ्यो त।
आउने त भोलि नै भनेको थिएँ, तर यहाँ सानेले गाउँमा कसको घटना घटायो भन्ने उता हल्ला सुने, त्यही भएर आएँ नि। खै त रमेश त देख्दिनँ त मैले।
खै बुवा कहाँ गएछ गएछ भन्दै नभनिकन गएको हो, आउँछ कि भनेर यहाँ कुरेर बसेको, अझै नि आएन।
त्यो कुलङ्गार त आफ्नो हितैषी मित्रलाई भेट्न थाना गयो होला नि। अस्ति उहाँ आफूले गल्ती गर्दै नगरेकोलाई मैले गरेको भनेर भनौँ गाउँलेको अगाडि। अनि छोरी, त्यो मरेको त तिखेर सन्ते भन्ने हल्ला छ नि गाउँमा, के हो कुरो?
अँ बुवा, तिनी दुईजना हुन्।
त्यो केटीलाई तिखेले र सन्तेले बलात्कार गरेर खोल्सा फालेको भन्ने हामी घर परिवारलाई मात्रै थाहा थियो। अनि त्यो सानेले तिखेर सन्तेलाई मार्न पर्ने कारण के थियो त? के तिमीहरूले यो कुरो सानेलाई सुनायौ?
नै बुवा, कहाँ हामीले भन्नु?
ए यसो भए त्यसको त हितैषी मित्र सानेलाई त्यही कुलङ्गारले भनेको हुनुपर्छ। त्यो त कहाँ गतिलो छ र? ल बुढी, यो झोला तिमीले भित्र राख्दै गर, म काजी कहाँ गएर आउँछु। बाटा त्यो कुलङ्गार रहेछ भने त्यसलाई पनि खोजेर लिएर आउँछु मैले।
हे बुवा, यति राति कहाँ जानुहुन्छ र फेरि?
जाडो छ, म गएर आउँछु, जाऊ तिमीहरू भित्र बस, जाऊ जाऊ भित्र जा।
यो रातिमा बुवा फेरि किन काजी कहाँ जानु परेको होला नि?
त्यही त नानी, अब के के हुने हो फेरि?
रामप्याली काकी, म अनपढ बुबालाई मैले आजसम्म एक तोला नि नपढेको भने दिमाग त मेरो छ।
खाने
ए राधा त यही बाहिर रहेछ। यस्ता जाडा गरी त तिमी त सिधा बनाएर भित्र सुत्यो भने भनेको थिएँ।
साने, तपाईँ जेलबाट कसरी छुट्नुभयो त?
ल जेलबाट कसरी छुट्न अरे? अब मैले केही अपराधै गरेको थिएन, अपराधी पो जेलभित्र जान्छन् र म निर्दोष मान्छे कसरी जेलभित्र जान सक्छु र?
अनि रमेश खै त?
रमेश रमेश कहाँ गयो भन्ने कुरो मलाई त थाहा हुन्छ र तिमीलाई थाहा होला है।
हेर्नु न साने, कहाँ गएछ गएछ, त्यस्तोसम्म आएन।
त्यतिका हो ल, लाउने बुवा पनि घर हुन्न, फुपू दिदीका बिहामा जानको भने के हो? कहाँ गएछ नि अहिले रमेश?
बुवा त भर्खरै आउनुभएको थियो, आउँदा आउँदै काजी बुवाकोमा जानुभयो। आउँदाखेरि कतै रमेशलाई पनि भेट्छु कि, भेट्यो भने लिएर आउँछु भन्दै हुनुहुन्थ्यो।
लाउने बुवा काजी बुवाको घर होला यो राति यहाँ यिनीहरूले मलाई बसी खान दिने भएनन् कि यो गाउँमा। अब यिनी दुइटाले फेरि मिलेर के षड्यन्त्र रच्न खोजेछन्? रामप्याली काकी,
बेटा।
ओहो रमेशलाई त खोज्न पर्यो। रमेशले बिचरा मेरा लागि कति गरेछन् भन्ने मेरो आत्मालाई थाहा कि। तपाईँलाई त तिनी पुलिसहरूले जेलमा जो थुने, म त बाहिर गएर के के काण्ड बनाएर आएको हुँ, नत्र त्यसै कहाँ छुट्न पाइन्थ्यो र। पहिला रमेशलाई खोजौँ, अरू जे हुन्छ साला देखा जाएगा। रामप्याली काकी जाऊ पिल्ल।
बेटा।
साने, बुवाले त यो पनि भन्नुहुन्थ्यो, त्यो सन्ते र तिमीको बारेमा सानेसँग केही त भनेनौ भनेर।
मैले सबै कुरो बुझिसकेँ कि राधा, नत्र तिमी काली बुवा जाने मान्छे होइन। मलाई तिमीले त जाल हो जाल हो फसाउनै खोजे हौ कि, तिमीलाई मलाई अलग बनाउन खोजे हौ।
तर तिम्रो भाइ मेरा पक्षमा छ, मैले त्यसलाई खोजेर ल्याउँछु, त्यहाँ अरू कुरो गर्दै गर्न रामप्यारी काकी किन?
फेरि भित्र ज्वाइँ आउन छोरालाई जसरी खोजेर ल्याउनुहुन्छ। जमिन विशेष केही टेन्सन न।
दाजुबा लालीबा, अरू केही चाहिन्छ भने भन्नु है।
ल हुन्छ बाबु।
बस।
ल रामलाल, सुरु गरौँ।
काजीबा, सुरु गर्नुभन्दा पहिले मैले एउटा कुरा सुरु गर्छु कि?
होइन रामलाल, के कुरा हो र भन न।
काजीबा, सानोले त गाउँमा दुईजनाको हत्या गरौँ भन्ने हल्ला छ नि, कुरो के हो?
म पनि अलमल्लमा छु रामलाल। सानेले दुईजना मान्छे मार्यो भनेर मेरै सामने पुलिसले अनुसन्धान गर्नको लागि थानामा लिएर गएको छ। तर आज बिहान मेरो बुहारीले यो भनेकी थिए कि त्यो दिन रामप्यारीलाई लिन सदरमुकाम गएको थियो भनेर।
कति गते काजी बुवा?
कति गते हुन्थ्यो र? 1 गते।
1 गते। 1 गते राति मेरो बहिनीको छोरी मेरो भान्जीको बिहामा गएको बेला म पिसाब फेर्न बाहिर निस्किँदा सानेलाई खुकुरी लिएर हिँडेको बाटा मैले देखेँ।
ए भनेपछि 1 गते राति तिमीले त्यहाँ देखेपछि त्यो साने सदरमुकाम गएको रहेनछ।
कौवाका आँखाले धोका खालान्, तर मेरा यिनी आँखाले धोका खाँदैनन् काजी बुवा। 1 गते राति त्यो साने पल्लो गाउँमै थियो।
यति भएपछि त त्यो साने जेलमा जाकिन्छ। यदि कुनै कारणवश जेलबाट बाहिर निस्किएछ भने पनि मैले गाउँमा पञ्चायत बोलाएर तिम्रो माध्यमबाट त्यसलाई दोषी साबित गर्छु।
ल काजी बा,
अब ल ल ल।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।